झोले
रुपैदेखि
कुर्कुची झोले
रुपैदेखि।
भएको होमस्टे फरक फरक के छ भने पर नितान्तै आर्यन समुदायको संस्कृतिहरू जहाँ चाहिँ।
यो चाहिँ तेह्रथुम जिल्लाकै एउटा नमुना होमस्टे बनाउने हाम्रो लक्ष्य छ।
ल ल, पस्किनुहोस् ल। गर्नुहुन्न नि, कहाँ डिस्टर्ब गरेर हुन्छ र।
पर गइवरी आफै हो नि त।
गाउँदा आउँदामा आउँदा नि राम गाथा गाउँदा।
यसो मैले भने त्यो दोस्रो चरण दोहोऱ्यायो नि।
जाउन जाउनी लक्ष्मण बाबु, मृगलाई धपाई आऊ मेरा बाबु, मृगलाई धपाई आऊ। धपाउन जाँदा भाइ जाउन जाउनी लक्ष्मण भाइ, खोजेर ल्याऊ ती सीता माता।
देखि औँठी झोले रुपैदेखि,
बैताली झोले
रुपैदेखि,
कुर्कुची झोले
रुपैदेखि।
उत्तरिया भन दास हो।
छम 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 केलाई नै लागे
माछे नै लागे हो।
हो छम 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 केलाई लागे रुपैदेखि,
पिँढी झोले घुँडी झोले
रुपैदेखि, रुपैदेखि,
पिग्री झोले
रुपैदेखि।
उत्तरिया भन दास हो।
छम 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 केलाई नै लागे
माछे नै लागे हो।
हो।
अलिक वाइट बढी भयो।
अब होमस्टे हुँदाखेरि हामीले आफूले उत्पादन गरेका सागसब्जीहरू, अर्ग्यानिक पदार्थहरूद्वारा अब पाहुनाहरूलाई खाना दिन सकिने अनि हामीसँग भएका महिलाहरूले नाच्ने सगिनी अनि पुरुषहरूले नाच्ने बालनहरू आफ्ना लोप हुन लागेका अथवा लुकेका अथवा अगाडि नबढेका तिनीहरूलाई पनि केही प्राथमिकताका साथ अगाडि बढाउन पाइन्छ कि भन्ने आशा राखेका छौँ।
आठराई गाउँपालिका वडा नम्बर 2 मा आउने पर्यटकले के हेर्छन् त भन्दाखेरि पहिलो कुरा यहाँको कल्चरलाई हेर्छन्, संस्कृतिलाई हेर्छन्। यो दुई ठाउँमा भएको होमस्टे फरक फरक के छ भने पर नितान्तै आर्यन समुदायको संस्कृतिहरू, जहाँ चाहिँ खाना पनि दुधबाट बन्ने परिकारहरू र सादा खानाहरूको चाहिँ पर परिकार बन्छ। त्यहाँ चाहिँ साथीहरूले बालन नाच, सङ्गिनी नाच अनि त्यहाँ नौमती बाजाको ग्रुप छ, त्यो कुरा त्यहाँ देख्न पाइन्छ भने यो छोटी बजारमा चाहिँ लिम्बू संस्कृति, यहाँ चाहिँ च्याब्रुङ नाच अनि शेर्पाको स्यार्बो नाच भन्छ हो, त्यो नाच चाहिँ यहाँ हेर्न पाइन्छ। र यहाँको स्पेसल के हो त भन्दाखेरि यहाँनिर पाउने भनेको लिम्बू कल्चरको खाना चाहिँ याङबेन भन्छ, याङबेन अनि तोङबा, सुकुटी अनि सिस्नु अनि ढेँडो जस्ता अनि गुन्द्रुक सिन्की, किनिमा जस्तो चिजहरू चाहिँ यहाँ हामी खुवाउने भन्ने हो।
अहिले चाहिँ हामी आठराई गाउँपालिकाको पर्यटनको लागि चाहिँ गुरु योजनाको तयारीमा छौँ। हामीले पर्यटन गुरु योजना बनाइसके पछाडि विभिन्न वडाहरूमा चाहिँ के केहरू छन् त्यहाँका ऐतिहासिक चिजहरू, तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने अनि फुट ट्र्याक पैदल मार्गहरू बनाउने। गाउँपालिकाले चाहिँ जब पर्यटन गुरु योजनाहरू बनाइसक्छ, पर्यटन गुरु योजना बनाइसके पछाडि चाहिँ हामीले चाहिँ डिपिआरहरू पनि बनाउनु पर्ने हुन्छ। डिपिआर गरिसके पछाडि टोटल हाम्रो कति लाग्ने हो एस्टिमेट बजेटहरू, त्यस पछाडि मात्रै यति लाग्छ भन्ने गरेको हुन्छ। र अहिले चाहिँ हामीले पर्यटन गुरु योजनाको लागि चाहिँ 15 लाख बजेट विनियोजन गरिएको छ।
होमस्टेको लागि हाम्रो वडाबाट चालु आर्थिक वर्षमा 1,50,000 रुपियाँ हामीले विनियोजन गरेका थियौँ। त्यो रकम चाहिँ होमस्टेमा अहिले प्रयोग गरिएको छ। आगामी आर्थिक वर्षमा पनि बजेटिङलाई चाहिँ हामी निरन्तरता दिने सोचमा छौँ। यो चाहिँ तेह्रथुम जिल्लाकै एउटा नमुना होमस्टे बनाउने हाम्रो लक्ष्य छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हाम्रो एउटा लक्ष्यमा हामी पुग्ने एउटा टार्गेटमा छौँ।